लम्कीचुहा उद्योग वाणिज्य सङ्घ स्थापना कालदेखि 2070 सालमा हामीले यसको स्थापना गऱ्यौँ। स्थापना कालभन्दा पछि यो लम्कीचुहा उद्योग वाणिज्य सङ्घ बेला बेला अनिर्णयको बन्दी बन्दै गयो र आजको दिनमा आइपुग्दा पनि स्पष्ट रूपले यो संस्थाले व्यापारी व्यवसाय र उद्योगीको हकहितमा गर्नुपर्ने कामहरू मैले केही पनि देखेको छैन। जस्तो व्यापारीहरू कर सम्बन्धी तालिम नपाएर व्यापारीहरू जति पनि व्यापारीहरू छन्, व्यापारीहरूले करको मुद्दामा एकमुष्ट भएर उहाँहरूले जुन आफूले आफ्नो आवश्यकता अनुरूपको सेवा सुविधा लिन सक्नुभएको छैन, यो कुरामा हामीले एकदमै ध्यान दिनुपर्छ। कर सम्बन्धी तालिम जस्तो हाम्रो समाजमा व्यवसाय गरेर बसेका दिदीबहिनीहरू छन्, तर व्यवसाय गरेर बसेका तल्लो स्तरका निम्न तथा तल्लो स्तरका महिलाहरूको लागि सिपमूलक तालिम दिने केही त्यस्तो निकायहरू छैन। हामी लम्कीचुहा उद्योग वाणिज्य सङ्घको भवनमा सिपमूलक तालिम केन्द्रको एउटा स्थापना गरेर यस क्षेत्रमा रहेका निम्न तथा तल्लो वर्गका महिला दिदीबहिनीहरूलाई त्यो सिपमूलक तालिमहरू प्रदान गर्नेछौँ, जसले गर्दा उहाँहरूले आफ्नो जीविकोपार्जन गर्नको निमित्त उहाँहरूलाई राह पनि दिनेछ। त्यसै गरी यो क्षेत्रमा बजार, मलाई लाग्छ लम्कीचुहा नगर क्षेत्रमा जब लम्कीको बजार देखियो र यो ठाउँको जनसङ्ख्या देखियो, तत्पश्चात मात्रै हामीले लम्कीचुहा नगरपालिका पाएका हौँ। यदि यो बजार रहन्थेन र यो पपुलेसन जनसङ्ख्या रहन्थेन भने हामी पनि पक्कै पनि गाउँपालिकामा हामी सीमित रहन्थ्यौँ। अब यो लम्कीचुहा नगरपालिका क्षेत्रभित्र रहेको यत्रो ठुलो लम्कीचुहा उद्योग वाणिज्य सङ्घमा आबद्ध रहेका जति पनि बजार क्षेत्रहरू छन्, बजार क्षेत्रहरू अव्यवस्थित छन्। यी अव्यवस्थित बजारहरूलाई व्यवस्थित गर्नुपर्नेछ। यहाँहरूको हामीहरू सबैको नजिक हामीले देखेका छौँ कर्णाली चिसापानी आफैमा पनि पर्यटकीय क्षेत्र हो, जुन पर्यटकीय क्षेत्र आज स्तर उन्नति नभएर पुरानो ढाँचाको त्यही मात्र रहिरहेको छ र जसलाई हामीले साँच्चीकै पर्यटकीय क्षेत्रलाई त्यो किसिमको स्तर उन्नति गर्ने हो भने मलाई लाग्छ यो नेपालमै पनि एकदमै ठुलो पर्यटकीय गन्तव्य बन्नेछ। त्यसै गरेर हामीले देखेका छौँ राजकाँडा जाँदाखेरिको बाटोमा आमपानी देखेका छौँ, जुन आमपानी यति सम्भावना बोकेको छ, जुन आमपानीलाई हामीले व्यवस्थित बनाउने हो भने त्यहाँबाट लम्कीचुहा उद्योग वाणिज्य सङ्घले लम्कीचुहा नगरभित्र रहेका सम्पूर्ण व्यक्तिहरूलाई, स्थानीय स्तरका व्यक्तिलाई मात्र त्यहाँ उतार्न सक्ने हो भने पनि हामीले भरपुर मात्रामा त्यसबाट हामीले मनग्गे आम्दानी आय आर्जन गर्न सक्छौँ, जसले हामी हाम्रो समाज र समुदायमा लगाउन सक्छौँ। त्यसकारण मेरो अपिल छ यी हरेक असल कार्यहरू गर्नुको निमित्त मैले लम्कीचुहा उद्योग वाणिज्य सङ्घमा अध्यक्षको उम्मेदवारी दिएको छु, जुन अध्यक्षको उम्मेदवारीमा यहाँहरूले आफ्नो मत दिएर मलाई विजय गराइदिनु हुनेछ भन्ने कुरा पनि पुनः म एकदमै आशावादी छु।
व्यवसायीहरूले यहाँलाई विश्वास गर्नेछन् भन्ने अपेक्षा गर्नुभएको छ?
मैले यहाँलाई भन्न चाहन्छु, यो क्षेत्रमा बसेर मैले अघि नै भने 70 सालमा हामीले स्थापना गरेको संस्था हो र त्यो संस्थामा मैले काम गरिरहँदा मैले आकाशको जुन र तारा नै खसाउने काम त नगरेको होला, तर मैले बिगारेको कसैको पनि छैन। यो क्षेत्रमा रहेका व्यापारी व्यवसायी उद्योगी सम्पूर्ण मित्रहरूलाई थाहा छ, मैले यो क्षेत्रमा बसेर व्यवसाय गरिरहँदा र सामाजिक कामहरू गरिरहँदा यो व्यक्तिले काम गर्न सक्छ भन्ने आशा र विश्वास यो क्षेत्रका जनताहरूलाई छ र जुन आशा र विश्वासलाई मैले निराशामा परिणत गर्ने छैन। यहाँहरूको मिडिया मार्फत पनि भन्न चाहन्छु, यो यदि उहाँहरूले दिएको मतको मैले सम्मानपूर्वक यो समाजमा लगाउन सकेन भने साँच्चीकै म आफू जन्मेको पनि व्यर्थ हुन्छ। त्यसकारण म हरेक मतको कदर गर्दै म आफ्ना हरेक असल कार्यहरूलाई यो समाज र समुदायमा लगाउनेछु।
बजारमा जानुभएको छ, बजार व्यवसायीहरूले कस्तो प्रतिक्रिया दिँदैछन् यहाँलाई?
व्यवसायीहरूको प्रतिक्रिया सुन्दा त मलाई एकदमै गजब लाग्छ। उहाँहरूले भन्नुहुन्छ तपाईँलाई टिका लगाउन मात्र बाँकी छ, तपाईँ निर्वाचित भइसक्नु भएको छ भन्ने भन्नुहुन्छ। तर म प्रजातान्त्रिक परिपाटीमा विश्वास गर्ने मान्छे हुँ। भोलि निर्वाचन हुन्छ, निर्वाचन पश्चात मतगणना हुन्छ र मतगणनाले दिने परिणाम हो। त्यो परिणाम आइसकेपछि मात्र विश्वास 100% जानेछ। जहाँसम्म आजसम्म व्यापारी व्यवसायी हरेक क्षेत्रबाट आएको मलाई सूचना, उहाँहरूले मलाई प्रत्यक्ष रूपमा भनेको कुराहरूले आधार मान्दाखेरि सम्पूर्ण व्यापारी व्यवसायीहरूको मलाई एकदमै साथ छ।
के छन् व्यवसायीहरूलाई तपाईँको?
सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, उद्योगी व्यवसायी जति पनि हुनुहुन्छ, व्यापारी सबैलाई म एकदम हृदयदेखि अनुरोध गर्न चाहन्छु, कृपया यो अब हाम्रो अग्नि परीक्षाको क्षण हो। मसँग जुन समाज परिवर्तनको निमित्त, समाजमा असल काम गर्नको निमित्त जुन एउटा हुटहुटी छ, जुन एउटा ऊर्जा छ, त्यो ऊर्जालाई नष्ट नगर्ने गरी त्यो ऊर्जालाई अझ ऊर्जायमान बनाउनको निमित्त यहाँहरूले मलाई आफ्नो अमूल्य मत दिनुहुनेछ, जुन मतलाई मैले एकदमै सदुपयोग गरेर यहाँहरूको शिर नझुक्ने गरेर मैले लम्कीचुहा उद्योग वाणिज्य सङ्घमा काम गर्नेछु। यहाँ एकदम आशावादी पनि छु। यहाँहरूको मतले मलाई साँच्चीकै यो समाजमा विकास निर्माण ठुलै नभए पनि यो समाज र समुदाय बनाउने कुरामा एकदमै सहजता दिनेछ र मलाई एकदमै विश्वास दिनेछ भन्ने कुरामा विश्वास दिँदै पुनः म यहाँहरूलाई हार्दिक आग्रह पनि गर्दै यहाँहरूको मतको फेरि पनि भन्छु सम्मान गर्नेछु। हवस् त, नमस्कार।